दर्शकबिन नमस्कार, स्वागत छ मिसन न्युजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्युजमा पूर्वाधार निर्माणका लागि भनी पेट्रोलियम पदार्थमा अतिरिक्त कर लिएर उठाइसकेको 2 खर्ब खै के गरियो त्यो रकम? तपाईँ हामीले खपत गर्ने प्रति लिटर पेट्रोलियम पदार्थ बापत 10 रुपैयाँ असुलेर जम्मा भएको 2 खर्ब के सदुपयोग भएको छ? मिसन न्युजले यस्ता पैसा कहाँ खर्च गरिए, कुन वित्तीय संस्थामा छन् ती रकम खोजी सुरु गरिसकेको छ। देशमा जता हेऱ्यो उतै व्यथिति नै व्यथिति देखिन्छ। आवरणमा समाजसेवी, राजनीतिज्ञको मुकुन्डो अनि व्यापार गर्ने नाममा देश र जनतालाई लुट्नेको साम्राज्य नै खडा भएको छ। उनीहरू सङ्गठित छन् र सर्वसाधारणलाई योजनाबद्ध तरिकाले लुटिरहेका छन्। देश लुटेर रातारात धनी हुने प्रतिस्पर्धा चलेको छ। जनतामाथि कर लादिएको छ, तर राज्य समेत र ब्रह्म लुट गर्नेहरू कर तिरिरहेका छैनन्। संघीयता लागू भएसँगै निर्माण भएका 3 तहका सरकारका नेतृत्वकर्ताहरूको उद्देश्य जनताबाट कर उठाउने र किर्नाले जसरी राज्यको ढुकुटी चुस्ने देखिँदैछ, तर जनतामाथि पर्ने त्यसको असरका बारेमा एक रत्ती पनि चिन्ता छैन। जनतामाथि लादिएको करको चरम दुरुपयोग भइरहेको छ। पेट्रोल, डिजेल र एलपी ग्यासमा सरकारले लिने गरेको करको व्यापक दुरुपयोग भइरहेको छ। विभिन्न शीर्षकमा करमाथि कर थोपारिएको छ। जनताको ढाड सेकिएको छ। राहत दिने कुनै योजना छैन। करको रकम भ्रष्टाचारमा चुहिएको छ। अर्कोतर्फ पूर्वाधार विकासका लागि भनी लिइएको रकम कहाँ गयो? जनताको करको रकम कहाँ छ? यो समेत जानकारी लुकाइएको छ। एक रिपोर्ट।
गोर्खा र धादिङको सिमानामा बग्ने बुढीगण्डकी नदी थुनेर 1200 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्ने सरकारको लक्ष्य पुरानै हो। यसलाई सरकारले राष्ट्रिय गौरवका आयोजनाका रूपमा समेत राख्यो। यो आयोजना निर्माण गर्न 2 खर्ब 50 अर्ब लागत अनुमान छ। जमिनबाट 263 मिटर अग्लो बाँध बाँधेर 540 मिटरसम्म पानीको गहिराई हुन सक्ने ताल निर्माण गर्नुपर्नेछ। साथै आयोजना प्रभावित क्षेत्रमा रिङ रोड बनाउनु पर्ने प्रस्ताव छ। उक्त रिङ रोडले गोर्खाका 14 र धादिङका 13 गरी साबिकका 27 गाविसका बासिन्दाहरू प्रभावित हुने बताइन्छ। आयोजना निर्माण गर्दा धादिङको 35,207 रोपनी र गोर्खाको 31,900 रोपनी जग्गा डुबानमा पर्छन्। यसरी डुबानमा पर्ने जग्गाको मुआब्जामै 60 अर्बभन्दा बढी रकम खर्च लागत छ। सरकारले आर्थिक वर्ष 2072-73बाटै बुढीगण्डकी आयोजनाका लागि भन्दै डिजल पेट्रोलमा प्रति लिटर 5 रुपैयाँको दरले पूर्वाधार कर लिने गरेको थियो। तर 2077 सालदेखि बुढीगण्डकी आयोजना करलाई बदलेर सरकारले पूर्वाधार कर भन्दै प्रति लिटर डिजल र पेट्रोलमा पुनः 5 रुपैयाँ थप गरी 10 रुपैयाँ कर लिने गरेको छ। यसरी लिएको कर बापत 2 खर्ब भन्दा बढी जोहो भइसकेको छ। बुढीगण्डकीको लागत जति रकम त अतिरिक्त करका नाममा पूर्वाधार कर भनी उठाएर जोहो भइसकेको छ। तर बुढीगण्डकी आयोजना भने जुन गतिमा बढ्नु पर्थ्यो त्यो गतिमा अगाडि बढ्न सकेको छैन। यो आयोजनामा राजनीतिक गन्ध धेरै आयो, ठुलै चलखेल भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहको चलखेलले आयोजना प्रभावित छ। यस विषयमा अर्थ मन्त्रालयलाई प्रश्न गर्दा पूर्वाधारका लागि उठाएको कर सरकारले पूर्वाधार निर्माणमा नै खर्च गरेको बताउँछ। तर हामीले बुढीगण्डकीको नाममा उठाएको कर कुन कुन पूर्वाधार निर्माणमा खर्च भएको छ भन्दा जुन पूर्वाधार निर्माणका लागि बजेट आवश्यक छ त्यही पूर्वाधार निर्माणमा रकम खर्च भएको भन्दै आल्टाले जवाफ आउँछ। जनताबाट अतिरिक्त कर लिएको रकमबारे किन यसरी लुकाइन्छ? के जनतासँग अतिरिक्त कर लिन पाइन्छ? आयोजनाका नाममा कर लिने तर काम पनि नगर्ने, जम्मा गरिएको रकम कहाँ छ भन्दा पनि नखुलाउने गर्दा आशंकाहरू उब्जिएका छन्।
जति पनि करहरू लिएको छ त्यो सबै करहरू मैले अघि भने नि, त्यो सबै करहरू भनेको चाहिँ अल्टिमेटली सेन्ट्रल ट्रेजरीमा जाने हो। पूर्वाधार विकास कर, पूर्वाधार विकास भन्ने बित्तिकै हामीले मेनली त्यो चाहिँ तपाईँ भनेको चाहिँ मेनली चाहिँ त्यो बुढी गण्डकीबाट आयोजनाको लागि भन्दै सुरु भएको थियो सुरुमा चाहिँ, तर पछि हामीले बुढी गण्डकी भन्दा पनि पूर्वाधार विकास कर भनेर लियौँ र त्यो बुढी गण्डकी पनि गइ नै रहेछ। बुढी गण्डकीलाई अहिले जति चाहिएको छ त्यति पैसा त्यही हामीले छुट्याइ पनि रहेको छौँ हरेक वर्ष होइन। त्यसको खालि अघि मैले भनिहालेँ त्यसको सञ्चालन नभएको कारणले मात्रै त्यो चाहिँ ढिलो भएर मात्रै पैसा नगएको कि भने, तर त्यसको ल्यान्ड एक्विजिसनको काम त कति वर्षदेखि अहिले भइरहेछ। त्यहाँ तपाईँले हेर्नुभयो भने त अरबौँ पैसा खर्च भइसकेको छ बुढी गण्डकीमा। मेरो विचारमा 10% उठेको भन्दा बढी पैसा त्यहाँ बुढी गण्डकीको मुआवजा खर्च भइसकेको छ।
यो बुढी गण्डकीलाई छुट्याएको कर छ नि, यो चाहिँ कुन ब्याङ्कमा लगेर राखिएको छ?
होइन, त्यो त सेन्ट्रल ट्रेजरी हो। सेन्ट्रल ट्रेजरी भन्ने बित्तिकै त सरकारको खाता त राष्ट्र ब्याङ्कमा हुन्छ।
सरकारले पेट्रोलियम पदार्थमा करमाथि कर लगाएको देखिन्छ। सुरुमै सरकारी भन्सार तथा प्रज्ञापन शुल्क कर पेट्रोलमा प्रति लिटर 25 रुपैयाँ र डिजेलमा 12 रुपैयाँ लिइन्छ। त्यसपछि सडक मर्मत सम्भार शुल्क कर पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 2 रुपैयाँ लिइन्छ। प्रदूषण बापत प्रति लिटर डिजेल र पेट्रोल दुवैमा 1 रुपैयाँ 50 पैसाका दरले कर लिने गरिएको छ। यसबाहेक पनि पुनः बुढीगण्डकी लगायतका आयोजना निर्माणका नाममा प्रति लिटर डिजेल र पेट्रोलमा 10-10 रुपैयाँ कर लिने गरेको छ। अझै भ्याट रकम बापत सरकारलाई नै हालेको अवस्थामा प्रति लिटर पेट्रोलमा 20 रुपैयाँ 13 पैसा र डिजेलमा 18 रुपैयाँ 98 पैसा बुझाउनु पर्छ। यसबाहेक पनि प्रति लिटर पेट्रोलमा 1 रुपैयाँ 75 पैसा र डिजेलमा 1 रुपैयाँ 65 पैसा रकम मूल्य स्थिरीकरण कोषमा बुझाउनु पर्छ। सर्वसाधारणहरूले आफ्नो पेट भर्नका लागि खाना पकाउन प्रयोग गर्ने एलपी ग्यासमा पनि सरकारले त्यसै गरी कर लगाएको छ। यसमा सरकारी भन्सार तथा प्रज्ञापन शुल्कका नाममा सुरुमै 73 रुपैयाँ 35 पैसा कर लागेको छ। प्रति सिलिन्डर भ्याटका नाममा 201 रुपैयाँ 54 पैसा तिर्नुपर्छ। मूल्य स्थिरीकरण कोष शुल्क भनेर 18 रुपैयाँ प्रति सिलिन्डर जान्छ। यति मात्रै कहाँ हो र, यसमा ढुवानी खर्च औसतमा पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ 45 पैसा, डिजेलमा 3 रुपैयाँ 13 पैसा लाग्छ। त्यसैगरी निगमको प्रशासनिक एवं बिक्री खर्च प्रति लिटर पेट्रोलमा 60 पैसा, डिजेलको 60 पैसा र एलपी ग्यासको 8 रुपैयाँ 52 पैसा लाग्छ। केही भइहाल्यो भने, भइपरि आयो भने बिमा त चाहियो चाहियो। त्यसैले बिमा बापत प्रति लिटर पेट्रोलमा 6 पैसा, डिजलमा 5 पैसा र एलपी ग्यासमा 1 रुपैयाँ 43 पैसा तिर्नुपर्छ। नेपाल आयल निगमको प्राविधिक नोक्सानी बापत पनि सर्वसाधारणले कर तिरिरहनु परेको छ, जसमा पेट्रोलमा 1 रुपैयाँ 16 पैसा, डिजलमा 67 पैसा तिरिरहनु परेको छ। त्यसैगरी पेट्रोलियम विक्रेता ग्यास कम्पनीको खर्च र मुनाफामा प्रति लिटर पेट्रोलको 6 रुपैयाँ 8 पैसा, डिजेलको 4 रुपैयाँ 84 पैसा र एलपी ग्यासको 344 रुपैयाँ 49 पैसा नागरिकले तिरिरहेका छन्। यसरी अन्तर्राष्ट्रिय बजार बमोजिम इन्डियन आयल निगमबाट नेपाल आयल निगमले आयात गरेको 92 रुपैयाँ 4 पैसाको पेट्रोल 175 रुपैयाँमा, 90 रुपैयाँ 81 पैसामा आयात भएको डिजेल 165 रुपैयाँमा र 1363 रुपैयाँ 69 पैसामा किनेको एलपी ग्यास 1800 रुपैयाँमा नागरिकले किनिरहनु परेको छ। यहीबाट प्रश्न हुन्छ कि नागरिकले सरकारलाई कसरी करमाथि कर तिरिरहेका छन्? यसबारे प्रश्न गर्दा अर्थ मन्त्रालयका अधिकारी भने यसरी कर नउठाउँदा राज्य कसरी सञ्चालन गर्ने भन्दै प्रति प्रश्न गर्छन्।
जति पनि सरकारलाई विभिन्न स्रोतबाट राजस्व प्राप्त हुन्छ त्यो सबै सेन्ट्रल ट्रेजरीमा जान्छ, सेन्ट्रल ट्रेजरीमा जान्छ र सेन्ट्रल ट्रेजरीबाट जहाँ जहाँ रिक्वायर्ड हो त्यहाँ त्यहाँ त्यो एलोकेसन हुन्छ। जस्तो तपाईँले अघि भनेको चाहिँ पूर्वाधार कर भन्नुभयो भने पूर्वाधार त्यो कर चाहिँ त्यो सेन्ट्रल ट्रेजरीमा आयो, तर त्यसबाट फेरि पूर्वाधारमा पनि त त्यसको विनियोजन भएको छ। त्यसैले सरकारले चाहिँ अब विभिन्न राजस्वका आधारहरू परिभाषित गरेर त्यसमा चाहिँ कर लगाउँछ, तर त्यसलाई एउटा संविधानले पनि त्यो भनेको छ, सबै सरकारलाई भएको कर प्राप्तिहरू चाहिँ सञ्चित कोषमा जम्मा हुनुपर्छ भनेको छ। सञ्चित कोष सरकारको सञ्चित कोषमै आउने हो र सञ्चित कोषबाट चाहिँ हरेक वर्ष विनियोजन ऐन बनाएर कुन कुन कामको लागि त्यो विनियोजन गरेर कहाँ कहाँ खर्च गर्ने भन्ने कुरा चाहिँ विनियोजन ऐनबाट संसदबाट कानुन बनाएर फेरि त्यसलाई खर्च गर्ने हो।
अहिले यो पूर्वाधार कर चाहिँ कुन कुन पूर्वाधार निर्माणको लागि भनेर हामीले पूर्वाधार कर काट्ने?
जस्तो तपाईँले भनेकै इक्जाम्पलमा जाने हो भने जस्तो अब पेट्रोलियम पदार्थमा लिएको के अरे कर भन्नुभयो नि, त्यो भन्नुभयो भने त्यो कर अब जस्तो सडक मर्मत सुधार, सडक मर्मत सुधारमा त हरेक वर्ष सरकारले ठुलो पैसा खर्च गरेको छ होइन?
हजुर, त्यो त सडक मर्मत सम्भार शुल्क कर भनेर छुट्टै 4 रुपियाँ प्रति ल्याउनुहुन्छ, पूर्वाधार कर भनेर तपाईँले 10 रुपियाँ ल्याउनुहुन्छ, त्यो पनि
हो, बुझेँ मैले। पूर्वाधार कर भनेको चाहिँ तपाईँले भनेको चाहिँ पूर्वाधार कर भनेको तपाईँले बुढीगण्डकी भन्न खोज्नुभयो होला होइन?
एउटा 1 लिटर बराबर हो।
त्यसमा अहिले तपाईँ अहिलेसम्म बुढीगण्डकी आयोजनाको लागि सरकारले कति पैसा खर्च गरेको छ त्यो हेर्नुभयो भने त्यहाँ विनियोजन त भएको छ। बुढी गण्डकीलाई जति पैसा आवश्यक परेको छ त्यति त सरकारले उपलब्ध, त्यति त खर्च गरेको छैन सरकारले। आयोजना अगाडि बढ्न सकेको छैन, त्यसको मोडालिटी फिक्स हुन सकेको छैन, तर त्यसको जग्गा प्राप्ति लगायतका कामहरूमा त सरकारले फेरि बजेट विनियोजन गरेको छ। भोलि बुढीगण्डकी आयोजना अगाडि बढ्यो भने त सरकारले त फेरि बजेट त फेरि यही सेन्ट्रल ट्रेजरीबाटै पैसा त सरकारले छुट्याउँछ। त्यसरी त्यो चाहिँ पूर्वाधारै गएको छ, अर्थात् त्यो चाहिँ बुढीगण्डकीको लागि जे रिक्वायर्ड हो त्यति त सरकारले विनियोजन गरेकै छ फेरि एउटा होइन। अर्को कुरा, अर्को चाहिँ जुन फ्युलहरूको कुरा गर्नुभयो, अब फ्युलमा लिएको पूर्वाधार भन्नुभयो, हरेक वर्ष सरकारले सडक सुधार मर्मतका लागि सडक बोर्ड मार्फत, सडक विभाग मार्फत सरकारले पैसा छुट्याउँछ र त्यो सडकहरूको मर्मत सुधार भइरहेको छ।
यो
तपाईँले हेर्नुभयो भने त हरेक वर्ष सडकहरू मर्मत भइरहेका छन्। त्यसैले त्यो ठ्याक्कै कर एकातिर कर उठेर एकातिर खर्च गर्ने भन्ने हिसाबले त्यसरी चाहिँ तपाईँले म्याचिङ गर्नुभन्दा पनि सेन्ट्रल ट्रेजरीबाट चाहिँ जहाँ जहाँ रिक्वायर्ड हो त्यहाँ त्यहाँ एलोकेसन भएर जाने हो। त्यसो नगर्ने हो भने सुन्नु, त्यसो नगर्ने हो भने आर्मीलाई दिने तलबको लागि कुन शीर्षकबाट राजस्व उठाउने, शिक्षकको लागि तलबलाई कुन शीर्षकबाट राजस्व उठाउने, त्यस्तो हुँदैन। सरकारले एउटा सेन्ट्रल ट्रेजरीमा ल्याउने हो। सरकारले जहाँ जहाँ रिक्वायर्ड हो त्यहाँ त्यहाँ सरकारले एलोकेसन गरेर जाने हो।
यति मात्र होइन, सरकारले डिजेल पेट्रोलमा प्रदूषण कर लिँदा लिँदै पनि फेरि पुनः सवारी साधन चेक गर्दा प्रदूषण चेक जाँच बापत भनेर पुनः सवारी साधनबाट कर लिने गर्छ। इन्धनमै प्रदूषण कर लिएको सरकारले सवारी साधनमा चेक जाँच गर्दा प्रदूषण चेक जाँचमा सहुलियतसम्म दिन सकेको छैन, जसकारण मूल्य वृद्धिले जनताको ढाड सेकिएको छ। 1000को नोटले 5 जनाको परिवारलाई एक चाक पुग्ने खाद्यान्न किन्न गाह्रो छ। सरकार देशमा रोजगारीको वातावरण सिर्जना गर्न भन्दा महँगीले थेचारिएका नागरिकमाथि नै सरकार सञ्चालनका नाममा फिरौती शैलीमा करका नाममा रकम उठाउन लागि परेको छ। यता सडक मर्मत सुधारका लागि इन्धनबाट कर लिएको सरकार उता सार्वजनिक यातायातलाई रुट पर्मिटका नाममा रकम उठाउँछ। नागरिक र व्यवसायीहरूलाई घुमाई फिराई कुन कुन ठाउँबाट लुट्न सकिन्छ ती ठाउँमा सरकारलाई कर तिर्नुपर्ने भन्दै वैधानिक रूपमै लुटिरहेको छ। पूर्वाधार करको नाममा पेट्रोलियम पदार्थ प्रति लिटर सुरुमा 5 र पछि 10 रुपियाँका दरले उठाउँदा 2 खर्ब भन्दा बढी पुगिसकेको छ। यसरी उठाएको रकम कहाँ खर्च भयो, उठाएको रकम कहाँ राखिएको छ भनी सोद्धा अर्थ मन्त्रालयले दिन गाह्रो मानेको छ। यसबारे खोजी गर्न अर्थ मन्त्रालय पुग्दा हामीले अर्थ मन्त्रालयबाट जवाब पाएनौँ। पछि सूचनाको हक अनुसार सूचना पाऊँ भनेर निवेदन दिएर आएका छौँ। यसको खास खुलासा गर्दै जानेछौँ। जनतालाई इन्धनमा अतिरिक्त कर थोपारेर जम्मा गरिएको खरबौँ रकम दुरुपयोग त भएको छैन।
दर्शकवृन्द, जनता अहिले महँगीको मारमा परेका छन्। हरेक महिना वस्तुको मूल्य बढिरहन्छ। नियन्त्रण गर्ने निकाय सुतेको छ। मूल्य वृद्धिको अधिकार बिचौलियालाई नै दिएको जस्तो छ सरकारले। तेल, चामल, पिठो लगायत सबै सामग्रीको मूल्य बढ्यो, तर बढेपछि घटाउनु पर्ने अवस्था आउँदा घटेको छैन। डिलरहरूले कतिपय सामानको मूल्य घटाउँदा पनि खुद्रा मूल्य घटेको छैन। यो हदसम्मको मनपरी बजारमा देखिएको छ। नेपाल संसारकै महँगो देशमा परिणत हुने खतरा बढ्दै गएको छ अहिले। यसले ठुलै दुर्घटनाको सङ्केत गरिरहेको छ। उपभोक्ताहरू मूल्य वृद्धि विरुद्ध सङ्गठित हुन सकेका छैनन्। राजनीतिक दल निकट विद्यार्थी सङ्घ सङ्गठन मौन जस्तै छन्। तैचुप मैचुपको अवस्था विकास भएको छ। सरकारी निकाय जिम्मेवार छैन। बजार कालोबजारी र माफियाको कब्जामा परेको छ। अवस्था यस्तो भइसक्यो कि सरकार नै माफियाको कब्जामा त छैन।
इन्धनमा हुने मूल्य वृद्धिको असर हरेक क्षेत्रमा देखिन्छ, जसको प्रत्यक्ष मारमा गरिबीको रेखामुनि रहेका नागरिकहरू पर्छन्। यतिसम्म कि दिनभर काम गरेर बेलुकीको छाक टार्न समेत उनीहरूलाई धौधौ छ। 1000को नोट लिएर 5 जनाको परिवारलाई एक छाक पुग्ने खाद्य सामग्री किन्न पसल पुग्यो भने उक्त रकमले आवश्यक सामग्री जोहो गर्न धौधौ हुन्छ। आफूसँग भएको अलिकति रकमले खाली आकाशमा छानो हाल्ने सपना देख्यो भने त्यसको ऋण तिर्न जुनी नै बित्छ। रोग लाग्यो भने रकम अभावमा सामान्य परिवारको मान्छेले ज्यान नै गुमाउनु पर्छ, कि त उपचारका लागि घरबार नै जान्छ। पाइलै पछि महँगीको आतङ्क छ देशमा। सर्वसाधारणहरू निसासिएका छन्। कोही त आउला, यो सङ्कटबाट पार आउला जस्तो भइसक्यो जनतालाई। महँगीको चक्रव्यूहमा परेको जस्तो भइसकेका छन्। राज्य संयन्त्र कब्जा गरेर बसेकाहरू निसासिएका जनताको हताशमा मनोरञ्जन लिइरहेका छन्। उनीहरूलाई पुग्दछ, महँगीले समस्यामा पार्दैन, बरु कमिसनको खेलले लाभ लिन पाइनेमा दङ्ग छन्। कालोबजारीबाट कमिसन असुलेर मोटाइरहेका छन् भ्रष्ट नेता अनि कर्मचारी। इमान्दारीपूर्वक व्यापार गर्नेहरू सटरमा ताला ठोकेर बिदा भइसकेका छन् व्यवसायबाट। कालोबजारीको हातमा पुगेको छ व्यावसायिक क्षेत्र। बैंक ऋणको मार उस्तै छ, ब्याज घट्छ भनिन्छ तर घट्दै घट्दैन। बैंकहरू घरबार उठाउने साउमा परिणत भइरहेका छन्। राज्यमा नीति निर्माण अनि कानुनको धज्जी उडाइएको छ। अपराधको राज चलाउन खोजिएको छ। संविधानको भाग 3 धारा 16 देखि 46 सम्म राज्यका तर्फदेखि नागरिकको क्षेत्रमा गर्नुपर्ने कार्यहरूलाई स्पष्ट रूपमै मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। यसको कार्यान्वयन त परको कुरा, महँगीको मारबारे राज्य सञ्चालन गर्नेहरू आँखा चिम्लिएर बसेका छन्। सबैभन्दा बढी ग्यास, दाल, चामल, खाने तेल लगायतका वस्तुमा मूल्य वृद्धि छ। गहुँको मूल्य बढ्यो भनेर मैदा र आटाको मूल्य बढाइयो, तर खुद्रा मूल्य घटाउन तयार छैनन् व्यापारी। खै नियमनकारी निकाय के गर्दैछन् जनताको करबाट तलब लिने कर्मचारी? अझै निर्माण क्षेत्रमा प्रयोग हुने गिटी, बालुवा, डन्डीको भाउ छोइसक्नु छैन।
कुनै नागरिकले खुल्ला आकाशमुनि आफ्नो शिरदेखि पाउ अट्नेसम्मको पक्की छानो हाल्ने आँट गर्यो भने त्यसको ऋणले कहिले उठ्न नसक्ने गरी थेचारिन्छ। पेसा व्यवसाय गरेकाहरू पनि हालको महँगी थेक्न नसक्ने अवस्थामा छन्। धेरैको व्यवसाय चौपट भइसकेका छन् भने सञ्चालनमा रहेकाहरूको पनि प्रगति राम्रो देखिँदैन। व्यवसाय गर्नुभन्दा चुप लाउनु ठिक या त विदेश पलायन उचित भनी विचलित भएका छन्। इमान्दार मानिसहरूलाई देशबाट लखेट्ने वातावरण बनाइँदैछ। यो हदसम्मको महँगी त युद्धग्रस्त देशमा मात्र हुन्छ। देशलाई अहिले नै महँगीको चपेटामा पारेर सङ्कटग्रस्त हालतमा पुर्याइएको छ। सहनै नसक्ने गरी मूल्य वृद्धि छ। पछिल्लो 5 वर्षको तथ्याङ्क केलाउँदा 30 देखि 40% महँगी बढेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
यो कुरालाई यो उसमा प्रतिशतको रूपमा हेर्ने हो भने 30 देखि 40% समग्र रूपमा मूल्य वृद्धि भएको देखिन्छ। यो खाद्यान्नमा मात्र मूल्य वृद्धि भएन, अरू क्षेत्रमा पनि मूल्य वृद्धि भएको छ। जस्तो पेट्रोलियम पदार्थकै कुरा गर्दाखेरि पनि र त्यस्तै तपाईँको तेलको कुरा गर्दाखेरि पनि खाद्य तेलको र हार्डवेयरको पनि।
यसरी मूल्य वृद्धि हुनुमा देशको आफ्नै उत्पादन हुन नसक्नु, आयातित सामग्रीमा कालोबजारी र बिचौलिया हाबी हुनु प्रमुख कारण हुन्। व्यावसायिक क्षेत्र कालोबजारी र आपराधिक मानसिकताका व्यापारीको पकडमा गएको स्पष्टसँग देखिन्छ। सरकारमा रहेकाहरूलाई मोटो कमिसन व्यवस्था गरेर प्रभावित पारेका छन् कालोबजारीहरूले। राज्य संयन्त्र सम्हाल्नेहरूलाई जनताप्रति कुनै जिम्मेवारी बोध छैन, रक्षक नै भक्षक जसरी लागेका छन्। उपभोक्ताको क्षेत्रमा संविधानमा व्यवस्था भए बमोजिम नीति नियम बनाई कार्यान्वयन गर्न लाग्नुपर्नेमा कुर्सीको लडाइँमा केन्द्रित छन्। यो लडाइँमा कालोबजारीहरूले लगानी गरिरहेका छन्।
अनुगमन र नियमन पनि प्रभावकारी ढङ्गले अहिलेको नयाँ सरकार आइकन त्यसरी प्रभावकारी ढङ्गको नियमन र अनुगमन पनि भएको जस्तो देखिया छैन। यो कुरामा राज्यले सबैभन्दा पहिलो प्राथमिकताका साथ ध्यान दिनु पर्यो। यो भनेको तत्काल आजको भोलि गर्न सकिने काम भयो नियमन र अनुगमनका कुराहरू। अनि दोस्रो कुरा चाहिँ मूल्य बजारमा उत्पादित सामानहरू, त्यसमा पनि उपभोक्तासँग प्रत्यक्ष रूपले जोडिएका र दैनिक उपभोग्य वस्तुहरू, तिनीहरूको मूल्य वृद्धिका कारणहरू के हुन्, मानकहरू के के हुन्, ती कुराहरू पत्ता लगाएर ती मानकहरूमा चाहिँ मानकहरूको आधारमा चाहिँ मूल्य घटाउनका लागि के गर्न सकिन्छ, राज्यले गर्नु पर्यो कि ती पहल गर्ने कुराहरू।
संविधानमा हरेक नागरिकले बाँच्न पाउने अधिकार सुनिश्चित छ, तर हालको मूल्य वृद्धिले भोको पेट भर्न धेरै नै पापड पेल्नुपर्छ। अझै रोग लागेमा उपचार त परको कुरा, दुई छाक टार्न समेत सामान्य परिवारका नागरिकलाई धौधौ नै छ। यसतर्फ कसले ध्यान दिने?
दर्शकवृन्द, जनजीविकाको सवाल हाम्रो उत्तरदायित्व हो। देशमा सीमित शासक, व्यापारी र कर्मचारीको ब्रह्मलुट चल्न दिनु हुँदैन। हरेक नागरिक राज्यको पहरेदार हो। तपाईँ हामी जुट्नुपर्छ, अन्याय अत्याचार विरुद्ध बोल्नुपर्छ, जाग्नुपर्छ सबै यो लुटतन्त्र विरुद्ध। हामी अभियानमा छौँ राज्य ढुकुटी दोहन गर्नेको चिरफार गर्न, बुढीगण्डकी सहित विभिन्न आयोजना निर्माण गर्नका लागि भनी उठाइएको 2 खर्बभन्दा बढी रकम कहाँ छ, यो जान्न पाउने अधिकार 3 करोड नेपाली जनताको हो। यो जनताको थोपा थोपा पसिनाको कमाई हो, थोपा थोपा पेट्रोल र डिजेलको रकम हो। राज्यलाई विद्युतीय ऊर्जामय बनाउने अभियान चलाएर असुलिएको रकमबारे हामी खास खुलासा गर्ने नै छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। माउन्टेन टेलिभिजन एचडी व्यथित र विसङ्गति विरुद्धको अभियानमा छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108806मा जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। हामी आगामी कार्यक्रममा विकृति विसङ्गतिका भण्डाफोर गर्ने नै छौँ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।